Guys, good morning and welcome to my new vlog. I hope सबजना सन्चै fit and fine. I'm also fit and fine guys. चाहिँ नौ दुर्गाको तेस्रो दिन, तेस्रो दिनलाई के भन्छ यति थाहा छ भने हजुरहरूलाई कमेन्ट डाउन गरिदिन नबिर्सिदिनु होला। चाहिँ गाइज जमरा मैले हुनलाई त अलरेडी हिजो साँझै देखाएँ होला, त्यो त्यस्तो क्लियर एन्ड ब्युटीले देखेन किन चाहिँ यता यो लाइट पनि थिएन, लाइन पनि थिएन। अनि यहाँ चाहिँ जमरा छ, हिजो लक्ष्मण रेखा लगाइदिएको यहाँ कमिलाहरूको लागि चाहिँ एकदम सत्यानाश भयो होइन, बल्ल मजा आएछ। हल्का हल्का के भन्छ अरे पुच्चा निक्लिन थाल्यो रहेछ जमराको। आज पानी हालिदिनु भयो किन गाइज थाहा भएन। अनि बाहिर भन्छ हेर्नु त आज यस्तो ल्याङ घाम हगेर नि यार, ल्याङ घाम छ होइन, ए लाइट पनि बलेर रहेछ त, त्यो ल्याङ घाम छ, त्यसैमाथि अझ पानी पनि हालिदिनु भएको छैन। धन्न कमिलाहरूलाई मैले हिजै ठेगान लगाइदिएँ कि नत्र अनि आज यो छ नि यो मकै जौँ अनि गहुँ यिनीहरू आज रहन्थेनन् कि के रातभरिमा तिनीहरूको प्लानले सखाप गराइदिन्थे। तापनि छ अलरेडी देखाइसकेँ, यहीँबाट हेर्नुहोस् जमरा। अनि यता चाहिँ मम्मीले थापना गर्नुभएको छ नौदुर्गा। अनि को कोजनाले घर यस्तो थापना गर्नुहुन्छ कमेन्ट आउनु गर्दा पनि नबिर्सिदिनु होला, कमेन्ट त आउँदैन त्यही पनि यस्तो एक दिनसम्मको लागि गरिदिनुहोस् न यार। होइन र बाहिर चाहिँ केही लास्टै घाम छ यार। त्यहाँ हेर्नु त त्यो धान त पाकिसक्यो त यार। आएर भ्लग स्टार्ट गरेको पसिनाले त औडा निस्क्यो नि त यार गाइज। तल जाऊँ हामी भाग्छौँ। आज चाहिँ मोटो भाइ छैनन्, मोटा भाइ दिदीको घरमा छन् भान्जाको बाल काटिदिनको लागि, त्यही भएर आज म एक्लै जाने यो। अनि बाहिर यस्तो घाम छ, कति उहाँ पुगौँला भन्ने भएको छ यार, शीतल हेर्नु त त। Let's look त आजको खाना दाल धन्न दाल छ यार गाइज, आज यति खुसी लाग्छ यति। अनि यहाँ चाहिँ भिन्डी र आलु, अनि यहाँ चाहिँ भात। के बिर्स्यो भनेको त चस्मा लाउनै बिर्सेछु नि त यार, धन्न। ए चस्मा नलाइकन गएको भए त औरा हुन्थ्यो यार मलाई त। मुला साग जानै अल्छी लाग्छ यार। मोटो भाइ कता गयो? बुइक लिएन क्या बुइक ऊ मोटो भाइ। फाइनल्ली पसलमा चाहिँ आइयो। अनि मोबाइलमा पनि चार्जै छैन कि, हिजो साँझ 3 समथिङ कति थियो, उठेर हेर्छु न त 3% छ के अरे। सुत्ने बेलासम्म 43 थियो, मैले राखिदिएँ फोन, हेर्छु भन्दा 3% छ। पहिला दाबे पावर बटन खुल्दै खुल्दैन, म त ग डिस्प्ले भने, अनि एकछिन दाबिरहेँ, त्यसपछि स्विच अफ भएछ, खोलेर हेर्छु भन्दा 3%। अब यहाँ चार्जर त छ गाइज, अब हजुरलाई त थाहै छ यो चार्जरको हालत कस्तो भन्ने। बढ्ने सट्टा घटिदिन्छ, बढाएर त नि भइयो। अनि पानीको बोतल चाहिँ यहाँ छ, तर यो चाहिँ लास्टै गनाउने रहेछ कि गाई यार, त्यही भएर यसमा छोडिदिएँ खानाको लागि मैले। त्यही भएर मैले अरू बेला के भन्छ रोटी लिएर आउँथेँ घरबाट, तर आज भने चाहिँ दालमोट लिएर आएको थिएँ क्या। Here is dalmot guys, अब दालमोट खाम, तारक मेहता हेर्दै। सर्भिसिङ दिएको, त्यही भएर आज चाहिँ अलि राम्रो देख्यो होइन, हिजो सर्भिसिङमा हालिदिएको, आज चाहिँ राम्रो देखियो। तर मलाई सेल्फ स्टार्ट भयो होला भनेको त सेल्फ स्टार्ट त हुँदै हुन्न यार गाइज, के हान्दा हान्दै चप्पल हेर्नु न यस्तो हालत भइसक्यो, के हान्दा हान्दा। मेरो छुट्टी हो गया, मेरो छुट्टी भयो, तर मोटो भाइको चाहिँ अझै भएको छैन होइन, किनभने चाहिँ बल्ल 6:20 भएको छ। मोटोको छुट्टी भनेको 8, 7:20, 8, अझै 1 घन्टा 2 घन्टा। आज चाहिँ नयाँ चार्जर किनेको क्या, टाउको र पुच्छर मुनवाला, मोटो भाइले दिलाइदिएको, अनि सस्तोमा दिलाइदियो कि कति यहाँ दिलाइदियो थाहा भएन। मोटो भाइ अनि किटक्याट लिएर आएको छु कि किटक्याट। लाग्छ यार यो बाइक डाक्ने त्रिपालले मिसिन ढाक्यौँ, किनभने चाहिँ साँझ पानी परिदिनु सक्छ क्या, एकदम मजाले बिजुली पनि चम्क्यो हो, मोबाइलमा देखियो किन इफेक्ट, बिजुली चम्केको फेरि इफेक्ट राखेको होइन रियल हो। सुत्न भत्रै यो पनिर मुला साग मासु खाए जस्तो थियो आज, साह्रो। साँच्चै खोकीको पनि औषधि ल्याएको छु यार, दुई पटक भयो मलाई, मैले खोकीको औषधि खाएको, दुई नै तिन पटक, अझै सन्चो भएन।
क्या मस्त हावा छ, लाइन जाने होला, लाइन गइदियो बाल होइन गाइज, चार्ज छ जति पनि 82% छ बिन्दास। अब बदनमा जाने गाइज। के छ र यहाँ भने साला हरिब गना त यार, गना खा क्या लास्टै के रहेछ भनेर, गना खा कि के रहेछ भनेर हो क्या।
यो हाम्रो दानदाताहरूलाई चाहिँ सम्मान कार्यक्रम राखेका छौँ।
कति भयो?
यसमा चाहिँ नि तिवारी आजीवन सदस्य बन्नु भएको छ।
हो।
यस दुर्गा पञ्चायत मन्दिर अध्यक्षको जाति हुनुहुन्छ उहाँ चाहिँ
हरिबोल।
आजीवन सदस्यको रकम आजीवन सदस्य बनेर अब यहाँ भोलि पर्सि हामी चाहिँ नि सबैसँग मिलेर यो दुर्गा मन्दिरलाई अझै माथि उठाउने काम गर्नुहुनेछ प्रभु शुभकामना।
फोटो खिचिदिउँ के? बजाउनु बजाउनु बजाउनु। खै नाइगल भर्खर मैले हल्ला गर्न भनौँ,
एक रानी बगिया निवासी चैना महिना एक रानी बगिया निवासी हरिकला सुवेदीले चिनी सुजी तेल लगायत भण्डारलाई चाहिने मन्दिरलाई चाहिने सामग्रीहरू उहाँलाई तालीले स्वागत गरिदिन हुन अनुरोध गर्दै
हल्ला गर। चिनी सुगर। विजय ह्याप्पी दिवालीको, विजय ह्याप्पी दिवालीको शुभकामना।
तालीले सम्मान गरिदिन हुन अनुरोध गर्दछु। यहाँ बनाए जसो जसो यो मन्दिरमा यहाँ चाहिँ धेरै रमाउनुहुन्छ उहाँ आउनु भनेर।
म अगाडि गएर खिचिदिनु के? ल
सैना महिना एक बस्ने अनुजा न्यौपाने
ला छोडिदिनु भात।
1101।
भजनबाट चाहिँ आइयो गाएर, अनि यता चाहिँ तलको बत्ती बाल्नेछौँ। बाहिर कति शीतल छ दोस्तो, बाहिर कति शीतल छ, कति शीतल छ बाहिर। अनि पुरै छ्याक्क छ है यता त। अब भोलि देखाउँछु केही चाहिँ, अहिले केही देखेँ होइन, हरिप छ्याक्क छ क्या। त्यहाँ मन्दिरमा अझै नि गएन भने पिङ कता हाल्ने भनेर सल्लाह गरे, केही जता हाल्ने हाल तर नलोट्ने ठाउँमा हाल है। गाई चाहिँ औषधि लिएर आएँ होइन, अहिलेको खोकी चाहिँ है यो एन्टिबायोटिक नखाएसम्म सन्चै भएन अरे क्या। अनि त्यही भएर अङ्कलले यो लगा भन्नुभयो, त्यसपछि लिएर आइदिएँ। अनि खाइयो के यो कफ टी। अब भिडियो पनि एन्ड गरिदिउँ गाइज, बाई।